नमस्कार साथीहरू, आज म अपरिचित केटीको बारेमा कथा लिएर आएको छु। एउटी युवती हरेक दिन घर बाहिर आउँथिन्। उसलाई रियाको श्रीमानको नाम पनि थाहा थियो। रियाले आफ्नो श्रीमानलाई सोध्दा ऊ रिसायो। जब रिया उसलाई अस्पतालमा देखिन्। विनोद र रियाको एक वर्ष डेटिङ गरेपछि बिहे गरे। रियाको नजिकका साथीहरू र आमाबुवा मध्ये केही मात्र विवाहमा उपस्थित थिए। विनोद त्यो चाहन्थे उनी विवाह छोटो र सरल होस् भन्ने चाहन्थे। विनोद र रिया ठूलो सहरमा काम गर्थे। विनोदका आमाबुवा गाउँमा बस्छन्। विनोद पराई गाउँ जाँदैनन्। जब आमाबुवालाई भेट्न आवश्यक पर्दछ, उहाँहरू विनोद र रियालाई भेट्न सहर आउँछन्। उनीहरूले भर्खरै त्यहाँ भाडामा एउटा सानो घर पनि लिएका छन्। रियाले विवाहको कारणले जागिर छोडेको थिइन्। उनीहरूको घर सडकको छेउमा छ। झ्यालबाट सडक देखिन्छ। उनीहरूको भान्साको झ्यालबाट पनि सडक देखिन्छ। विनोदको अफिसको समय बिहान 9 बजे हुने गर्दथ्यो। रिया बिहान विनोदको लागि खाना पकाउँछन्। रिया झ्यालबाट बाहिर हेरिन् र बाटोको अर्को छेउमा एउटी युवती देखिन्। धेरै बुढी थिइनन्। उनी लगभग 28-29 वर्षकी थिइन्। उनी उनीहरूको घरमा हेरिरहेकी थिइन्। पहिलो दिन रियालाई लाग्यो कि यो अरू कोही हो, तर रियाले उनलाई लगातार 6-7 दिनसम्म आउँदै गरेको देखिन्। रियाले सोचिन् कि म गएर उनीसँग कुरा गर्नुपर्छ। किन उनी हाम्रो घरलाई केही दिनदेखि हेरिरहेकी छिन्? बिहान विनोद सुतिरहेको थियो। रिया उनलाई फेरि त्यहाँ उभिरहेको देखिन्। उनी घरतिर हेर्दै गरेको थिइन्। यसपटक रिया बाहिर निस्किइन्। उनले रियालाई हेरिन् र आत्तिइन्। रियाले उनलाई सोधिन्, तिमी सधैँ यहाँ के गर्छौ? तिमी कसलाई खोज्छौ? उनले आत्तिँदै भनिन्, विनोद यहाँ बस्छन्? रियाले भनिन्, हो। तिमीलाई कसरी थाहा भयो? उनी आत्तिइन् र गइन्। रियाले उनलाई बोलाइन्, तर उनले रियाको कुरा सुनिनन्। रिया आफ्नो घर फर्किइन्। रिया आइपुग्दा विनोद उठिसकेको थियो। रियाले सोधिन्, तिमी कहाँ थियौ? रियाले भनिन्, मलाई थाहा छैन, हाम्रो घर हेरिरहने एउटी युवती छे। अनि जब म गएर उसलाई सोधे, के तिमीलाई मेरो नाम थाहा छ? के तिमीलाई कुनै सुन्दर गोरी केटी थाहा छ? विनोद रिसले चुर भयो। उसले भन्यो, के तिमी पागल हौ? के कसैले केही भन्ला र तिमीले विश्वास गर्नेछौ? तर यो सुनेपछि विनोदको अनुहार पक्कै पनि फिक्का भयो। रियाको दिमागमा केही कुरा खेल्न थाल्यो। जब विनोद साँझतिर घर आयो, रियाले यो कुरा भनिनन्। भोलिपल्ट बिहान जब रिया उठिन्, विनोद पहिले नै उठिसकेको थियो। जब रिया भान्सामा गइन्, भान्साको झ्याल बन्द थियो र यो धेरै मुस्किलले खुल्यो। रियाले प्रयास गरिन्, तर माथिल्लो झ्याल खुल्दैनथ्यो। रिया सधैँ तलको झ्याल खोल्ने गर्थे, तर आज माथिल्लो झ्याल पनि बन्द थियो। रियाले कुनै न कुनै रूपमा झ्याल खोल्न सफल भइन् र जे देखिन् छक्क परिन्। विनोद त्यहाँ गएर यो केटीसँग कुरा गरिरहेको थियो। ऊ उसलाई चिच्याइरहेको थियो र रिसाउँदै थियो। केटी रोइरहेको थिइन् र विनोदले उसलाई औँला देखाउँदै बाहिर जान भन्यो। यो सबै देखेर रियाले झ्याल बन्द गरिन् ताकि विनोदले उसलाई यस्तो गरिरहेको देखेको जस्तो नलागोस्। विनोद घरभित्र फर्कियो। रियाले केही नदेखेको जस्तो अभिनय गरिन्। अब रियालाई थाहा थिएन। रियाको मनमा धेरै किसिमका विचारहरू आउन थाल्यो। विनोद रियादेखि केही छुपाइरहेका थिए। के रियाले विनोदसँग बिहे गरे कुनै गल्ती त गरेनन्? आखिर त्यो युवती को थिइन्? र विनोद किन उनीसँग यति धेरै रिसाइरहेको थियो? विनोद गएपछि रियाले उसका सबै साथीहरूलाई फोन गरिन्, जसलाई रियाले चिनेको थिइन्, तर त्यो केटीको बारेमा कसैलाई थाहा थिएन। के भइरहेको छ भनेर म बुझ्न सकिन। रिया विनोदलाई सोध्न चाहन्थिन्, तर रियालाई थाहा थियो कि ऊ झुठो बोल्नेछ। त्यसपछि रियाले त्यो केटीलाई घर वरिपरि देखिनन्। यी सबै कुरा सोच्दै गर्दा रियाको स्वास्थ्य बिग्रिन थाल्यो। विनोदले रियालाई के भन्यौ भनेर सोध्छन्।
आफ्नो ख्याल राख, डाक्टर कहाँ जाऊ। तर अब रिया उसको कुरालाई गम्भीरतापूर्वक लिन सक्दिनथे। एक दिन जब रियाको अवस्था बिग्रियो, रिया नजिकैको अस्पतालमा अटो लिएर गइन्। डाक्टरबाट औषधि लिएपछि रिया अस्पतालको पार्किङमा बसिरहेको थिइन्। अस्पतालमा रियाले त्यो युवतीलाई फेरि देखिन्। उनलाई देख्ने बित्तिकै रियाको रोग कतै हराएको जस्तो लाग्यो। रिया हतार हतार उनको छेउमा दौडेर उनको हात समातिन्। अनि रियाले उनलाई भनिन्, तिमीले मेरो जीवन उल्टो पारिदियौ। मलाई भन, विनोद त्यो दिन तिमीसँग के कुरा गर्दै थियो? मेरो श्रीमानसँग तिम्रो सम्बन्ध के छ? त्यसपछि उनले भनेको कुरा सुनेपछि रियालाई थाहा भयो कि मेरो श्रीमान त्यस्तै थिए। उसले मबाट यति ठूलो कुरा लुकायो। जब विनोद साँझ घरमा आइपुगे, विनोद त्यो युवतीलाई आफ्नो घरमा देखेर छक्क पर्यो। रियाको छेउमा बसिरहेको थिइन्। विनोदले उसलाई हेर्यो र भन्यो, त्यसो भए तिमीले उसलाई सबै कुरा भन्यौ? रियाले उसलाई मेरो परिवारबाट टाढा नबस्न भनेको थिए। रियाले भनिन्, विनोद, तिमीलाई लाज लाग्दैन? तिमी यति निर्दयी छौ। तिमी आफ्नै बहिनीलाई मद्दत गरिरहेका छैनौ। त्यो केटी विनोदको आफ्नै बहिनी पुष्पा थिइन्। उनले आफ्नो रोजाइको मान्छेसँग विवाह गरेकी थिइन्। त्यसैले विनोद र उसको परिवारले उनीसँग सबै सम्बन्ध तोडेका थिए। विनोदले भन्यो, मेरो बहिनी छैन। रियाले भनिन्, उनको श्रीमान अस्पतालमा छ। उनलाई पैसा चाहिएको छ। यदि उनी बहिनी होइनन् भने तपाईले मानवताको लागि उनलाई मद्दत गर्नुपर्थ्यो। अनि तपाईले पनि आफ्नो रोजाइको केटीसँग विवाह गर्नुभयो। त्यसो भए उनलाई लागू हुने नियमहरू तपाईलाई किन लागू भएन? यदि मलाई थाहा भइदिएको भए कि तपाई यस्तो हुनुहुन्छ भने म तपाईसँग कहिल्यै विवाह गर्ने थिएन। बहिनीको आँसु पुछ्न नसक्ने मान्छेको मन हुन सक्दैन। त्यसपछि रियाले दराजबाट सबै गहनाहरू लिएर पुष्पासँग जान थालिन्। उनीहरूलाई गएको देखेर विनोदको आँखामा आँसुले भरिए। पुष्पा पनि रुन थालिन्। रुँदै विनोदले भन्यो, हामीले उनलाई धेरै माया गर्यौं। आमा, बुवा र म उनलाई रानी जस्तै व्यवहार गरे। अनि एक दिन उनी हामीलाई नभनिकन घरबाट निस्किइन्। उनी हाम्रो माया देखिन। म रातभरि रोएँ कि उनी कहाँ छिन्, कस्तो छिन् भनेर सोच्दै, तर उनले आफ्नो दाइ र आमा बुवालाई सम्झिनन्। मलाई भन्नु थियो नि, के गर्नु छ? उनी हामीलाई छोडेर गइन्, होइन र? उनी अहिले किन फर्किइन्? मेरी बहिनीले पनि भनिन्, दाइ, मैले सोचेको थिएँ कि तपाईले मलाई विश्वास गर्नुहुने छैन। दाजु बहिनी रोएको देखेर रियाको आँखा रसाएर आए। तर आँसुसँगै सबै गुनासो गायब भयो। उनी पुष्पासँग अस्पताल गए। उनले आमा र बुवालाई पनि बोलाए। उनीहरू दुवैले आफ्नी छोरीलाई मायाले अँगालो हाले। पुष्पाको श्रीमान अहिले अस्पतालमा धेरै राम्रो अवस्थामा छन्। डाक्टरले उनलाई चाँडै डिस्चार्ज हुने बताएका थिए। रिया अब विनोदको आँखामा फरक प्रकारको शान्ति देख्न थाले। विनोदले पुष्पालाई भने, यदि तिमीले अबदेखि केही गर्यौ भने म तिमीलाई माफ गर्ने छैन। तिमी सधैँ मेरी प्यारी बहिनी हुनेछौ। जीवन धेरै छोटो छ। क्षमा गर्दा जति शान्ति हुन्छ, तिम्रो अहंकारमा त्यति शान्ति हुँदैन। एक पटक प्रयास गर, तिम्रो जीवन परिवर्तन हुनेछ। कृपया टिप्पणीहरूमा हामीलाई यो कथा कस्तो लाग्यो थाहा दिनुहोस्। तपाई यहाँ यस्तै राम्रा कथाहरू पढ्न सक्नुहुन्छ। यहाँका शैक्षिक कथाहरूले तपाईलाई मनोरञ्जन मात्र दिने छैनन्, तर दिशा पनि दिनेछन्। त्यसैले हामीसँग रहनुहोस् र हाम्रो प्रयासलाई सफल बनाउनुहोस्। तपाईहरूको दिन स्वस्थ रहोस्, मस्त रहोस्। जय नेपाल।